नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ नेपालको आर्थिक अवस्थाबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्न छलफल गर्नेछु। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छौँ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको सानो औद्योगिक क्षेत्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् हेटौडा औद्योगिक क्षेत्र, धनकुटा औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, विराटनगर जुटमिल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालको सानो औद्योगिक क्षेत्र चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, धनकुटा औद्योगिक क्षेत्र है त। साथीहरू, नेपालको सानो औद्योगिक क्षेत्र भनेको चाहिँ कुन त? धनकुटा औद्योगिक क्षेत्र हो भनेर बुझ्नु पर्यो। त्यसै गरी ठुलो भनेको चाहिँ कुन त? ठुलो भनेको चाहिँ हेटौडा औद्योगिक क्षेत्र है त। ठुलो भनेको चाहिँ कुन त? हेटौडा औद्योगिक क्षेत्र भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि नेपालको पहिलो औद्योगिक क्षेत्र भनेको चाहिँ कुन त? बालाजु औद्योगिक क्षेत्र हो भनेर बुझ्नु पर्यो है त। यो भनेको त नेपालको पहिलो औद्योगिक क्षेत्र हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो विराटनगर जुट मिल भनेको के त? यो भनेको तपाईँको नेपालको पहिलो उद्योग है त। नेपालको पहिलो के त उद्योग भनेको चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ विराटनगर जुट मिल हो भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्नले चाहिँ के सोधेको रहेछ त? नेपालको सानो औद्योगिक क्षेत्र चाहिँ कुन हो भनेर सोधेको छ। कुन हो भन्दाखेरि चाहिँ धनकुटा औद्योगिक क्षेत्र हो भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? ठुलो औद्योगिक क्षेत्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ हेटौडा औद्योगिक क्षेत्र हो भनेर बुझ्नु पर्यो। त्यसै गरी नेपालको पहिलो औद्योगिक क्षेत्र भनेको चाहिँ बालाजु औद्योगिक क्षेत्र र अर्को तपाईँले के बुझ्नु पर्यो त? नेपालको पहिलो उद्योग भनेको चाहिँ कुन रहेछ त? विराटनगर जुट मिल हो भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालले सर्वप्रथम श्रम सम्झौता गरेको राष्ट्र भनेको चाहिँ कुन त? अप्सनमा रहेका छन् कतार, भारत, स्विजरल्यान्ड, इरान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालले सर्वप्रथम श्रम सम्झौता गरेको राष्ट्र भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ कतार भनेर बुझ्नु पर्यो है त। कुन रहेछ त साथीहरू? कतार भनेर बुझ्नु पर्यो। त्यसै गरी कहिले सम्झौता गर्यो त यसले? कहिले भन्दाखेरि चाहिँ सन् कति? 2005 मा है त। सन् दुई हजार कति? पाँचमा चाहिँ सम्झौता गर्यो भन्ने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालसँग हवाई सम्झौता गर्ने प्रथम राष्ट्र भनेको चाहिँ कुन त? भारत भनेर बुझ्नु पर्यो है त। यो भनेको त नेपालसँग के त? नेपालसँग हवाई सम्झौता गर्ने प्रथम राष्ट्र है त। हवाई सम्झौता गर्ने, हवाई के त सम्झौता गर्ने प्रथम राष्ट्र भनेको कुन त? भारत भनेर बुझ्नु पर्यो। त्यसै गरी कहिले गरेको थियो त? कहिले सम्झौता गरेको थियो? कहिले भन्दाखेरि चाहिँ 1964 नोभेम्बर कति? 26 मा चाहिँ सम्झौता गरेको थियो भनेर बुझ्नु पर्यो। त्यसै गरी अन्तिम अथवा 42औं भनेको चाहिँ कुन त? अन्तिम अथवा 42औं भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ स्विजरल्यान्ड हो भनेर बुझ्नु पर्यो। अन्तिम अथवा के त 42औं है त। 42औं राष्ट्र भनेको चाहिँ कुन त? स्विजरल्यान्ड भनेर बुझ्नु पर्यो। त्यसै गरी यसले चाहिँ कहिले सम्झौता गर्यो त? कहिले भन्दाखेरि चाहिँ 2024 फेब्रुअरी कति? 6 मा चाहिँ सम्झौता गरेको हो भनेर चाहिँ बुझ्नु पर्यो है त साथीहरू। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि एसियाली राजमार्ग चाहिँ कहाँबाट सुरु हुन्छ त? कहाँ भन्दाखेरि चाहिँ इरानबाट चाहिँ सुरु हुन्छ भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ एसियाली राजमार्ग है त साथीहरू। एसियाली के त राजमार्ग चाहिँ कहाँबाट सुरु हुन्छ त? कहाँ भन्दाखेरि चाहिँ इरानबाट चाहिँ सुरु हुन्छ भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। प्रश्नले चाहिँ के सोधेको छ त? नेपालले सर्वप्रथम श्रम सम्झौता गरेको राष्ट्र चाहिँ कुन हो भनेर सोधेको छ प्रश्नले। कुन हो भन्दाखेरि चाहिँ कतार हो भनेर चाहिँ बुझ्नु पर्यो। कहिले गरेको थियो त सम्झौता? कहिले भन्दाखेरि चाहिँ सन् दुई हजार कति? पाँचमा चाहिँ गरेको थियो भनेर बुझ्नु पर्यो। त्यसै गरी नेपालसँग हवाई सम्झौता गर्ने प्रथम राष्ट्र भनेको चाहिँ भारत हो। यसले चाहिँ कहिले गरेको थियो सम्झौता? कहिले भन्दाखेरि चाहिँ 1964 नोभेम्बर कति? 26 मा चाहिँ गरेको हो भनेर बुझ्नु पर्यो। त्यसै गरी 42औं अथवा अन्तिम भनेको कुन त? 42औं अथवा अन्तिम भनेको चाहिँ स्विजरल्यान्ड है त। 42औं अथवा के त अन्तिम भनेको चाहिँ स्विजरल्यान्ड हो भनेर बुझ्नु पर्यो। कहिले चाहिँ सम्झौता गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ 2024 फेब्रुअरी कति? 6 मा चाहिँ गरेको थियो भनेर बुझ्नु पर्यो। त्यसै गरी यो इरान भनेको चाहिँ तपाईँको एसियाली राजमार्ग कहाँबाट सुरु हुन्छ भनेर सोध्यो भने चाहिँ इरानबाट चाहिँ सुरु हुन्छ भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको पहिलो साक्षर नगरपालिका चाहिँ कुन त? अप्सनमा रहेका छन् तानसेन, हेम्जा, भद्रपुर, इलाम गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालको पहिलो घोषित साक्षर नगरपालिका चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तानसेन भनेर बुझ्नु पर्यो है त। पहिलो के त? पहिलो घोषित साक्षर नगरपालिका भनेको चाहिँ कुन रहेछ त? तानसेन भनेर बुझ्नु पर्यो। त्यसै गरी यो हेम्जा भनेको के त? पहिलो साक्षर गाविस हो है त। यो भनेको चाहिँ के त? पहिलो के त साक्षर गाविस भनेको चाहिँ कुन रहेछ त? हेम्जा भनेर बुझ्नु पर्यो। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि पहिलो साक्षर अञ्चल भनेको चाहिँ कुन त? राप्ती है त। पहिलो साक्षर अञ्चल भनेको चाहिँ कुन त? राप्ती भनेर बुझ्नु पर्यो। र जिल्ला सोध्यो भने चाहिँ सिन्धुपाल्चोक भनेर बुझ्नु पर्यो है त। जिल्ला सोध्यो भने चाहिँ सिन्धुपाल्चोक भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी पहिलो पूर्ण साक्षर जिल्ला भन्यो भने चाहिँ ललितपुर है त।
ललितपुर भनेर बुझ्नु पर्यो। के रहेछ त? पहिलो पूर्ण साक्षर जिल्ला। त्यसै गरी प्रदेश भनेको चाहिँ बागमती भनेर बुझ्नु पर्यो है त। प्रदेश भनेको चाहिँ कुन त? बागमती भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? नेपालको पहिलो घोषित साक्षर नगरपालिका चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए तानसेन नगरपालिका है त। ल, फेरि प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा महिला शिक्षाको सुरुवात चाहिँ कसले गरेका हुन् त? अप्सनमा रहेका छन् पदम शमशेर, वीर शमशेर, जङ्गबहादुर राणा, जयस्थिति मल्ल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा महिला शिक्षाको सुरुवात चाहिँ कसले गरेका हुन् त? कसले भन्दाखेरि चाहिँ वीर शमशेरले गरेका हुन् है त। नेपालमा महिला शिक्षाको सुरुवात भनेका चाहिँ कसले गरेका हुन् त? वीर शमशेरले गरेका हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि महिला शिक्षाको चाहिँ व्यवस्थित सुरुवात चाहिँ कसले गरे त? कसले भन्दाखेरि चाहिँ पदम शमशेरले है त। पदम शमशेरले भनेको चाहिँ महिला शिक्षाको के त? महिला शिक्षाको व्यवस्थित है त, व्यवस्थित के त सुरुवात चाहिँ कसले गरे त? पदम शमशेरले भन्ने बुझ्नु पर्यो। त्यसै गरी अङ्ग्रेजी शिक्षाको सुरुवात चाहिँ कसले गरे त? जङ्गबहादुर राणाले है त। अङ्ग्रेजी शिक्षाको है त, अङ्ग्रेजी शिक्षाको सुरुवात भनेको चाहिँ कसले गरे त? जङ्गबहादुर राणा भनेर बुझ्नु पर्यो। त्यसै गरी व्यावसायिक शिक्षाको सुरुवात चाहिँ कसले गरे त फेरि? जयस्थिति मल्लले त। जयस्थिति मल्लले भनेको चाहिँ व्यावसायिक है त, व्यावसायिक शिक्षाको चाहिँ सुरुवात चाहिँ गरेका हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। के रहेछ त प्रश्न सोधेको? नेपालमा महिला शिक्षाको सुरुवात चाहिँ कसले गरेका हुन् त? कसले भन्दाखेरि चाहिँ वीर शमशेरले भनेर बुझ्नु पर्यो। त्यसै गरी महिला शिक्षाको व्यवस्थित चाहिँ कसले गरे त फेरि? पदम शमशेरले भनेर बुझ्नु पर्यो। त्यसै गरी अङ्ग्रेजी शिक्षाको चाहिँ सुरुवात भनेका चाहिँ जङ्गबहादुर राणाले, त्यसै गरी व्यावसायिक शिक्षाको सुरुवात भनेका चाहिँ जयस्थिति मल्लले गरेका हुन् भन्ने चाहिँ बुझ्नु पर्यो है त। ल, त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, तत्कालीन सोभियत सङ्घको सहयोगमा चाहिँ निर्माण गरिएको जलविद्युत आयोजना चाहिँ कुन हो त? अप्सनमा रहेका छन् चिलिमे जलविद्युत कम्पनी लिमिटेड, सोलुखोला जलविद्युत आयोजना, तनहुँ हाइड्रोपावर लिमिटेड, त्यसै गरी पनौती हाइड्रोपावर स्टेसन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तत्कालीन सोभियत सङ्घको सहयोगमा चाहिँ निर्माण गरिएको जलविद्युत आयोजना चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ पनौती हाइड्रोपावर स्टेसन हो भनेर चाहिँ बुझ्नु पर्यो है त। कुन रहेछ त? पनौती हाइड्रोपावर स्टेसन हो भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि एनइएको पहिलो नियन्त्रित है त, एनइएको है त, एनइएको है त, एनइएको है त, एनइएको पहिलो नियन्त्रित कम्पनी भनेको चाहिँ कुन त? चिलिमे जलविद्युत कम्पनी लिमिटेड हो भनेर बुझ्नु पर्यो है त। के रहेछ त? चिलिमे जलविद्युत कम्पनी लिमिटेड है त। यो भनेको चाहिँ एनइएको पहिलो नियन्त्रित कम्पनी हो भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि यसमा नेपालमा निजी क्षेत्रको चाहिँ पहिलो जलविद्युत आयोजना भनेको चाहिँ कुन त फेरि? सोलुखोला जलविद्युत आयोजना है त। यो भनेको के रहेछ त? नेपालमा निजी क्षेत्रको है त, नेपालमा के त निजी क्षेत्रको चाहिँ पहिलो जलविद्युत आयोजना भनेको चाहिँ कुन रहेछ त? सोलुखोला जलविद्युत आयोजना हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो तनहुँ हाइड्रोपावर लिमिटेड भनेको के त? यो भनेको चाहिँ एक जलाशययुक्त आयोजना है त। यो भनेको चाहिँ के रहेछ त? एक जलाशययुक्त है त, एक के त जलाशययुक्त आयोजना चाहिँ रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? तत्कालीन सोभियत सङ्घको चाहिँ सहयोगमा निर्माण गरेको जलविद्युत आयोजना चाहिँ कुन हो भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D Panauti hydropower station is the correct answer है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ, समृद्ध नेपाल सुखी नेपाली गन्तव्य सहितको दीर्घकालीन सोच 2100मा समृद्धि र सुखका लक्ष्यहरू चाहिँ कति कतिवटा चाहिँ रहेका छन् त? अप्सनमा रहेका छन् समृद्धिका 6 र सुखका 4वटा, समृद्धिका 5 र सुखका 6वटा, समृद्धिका 4 र सुखका चाहिँ 6वटा, त्यसै गरी समृद्धिका 5 र सुखका चाहिँ 5वटा गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। समृद्ध नेपाल सुखी नेपाली गन्तव्य सहितको दीर्घकालीन सोच 2100मा समृद्धि र सुखका चाहिँ लक्ष्यहरू कति कतिवटा चाहिँ रहेका छन् त? कति भन्दाखेरि चाहिँ तपाईँको समृद्धिका 4 र सुखका कति 6वटा गरेर चाहिँ जम्मा कति 10वटा चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यसको सही एन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर सी हुन्छ। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि सुशासनका चाहिँ राष्ट्रिय लक्ष्य भनेका चाहिँ कतिवटा त? सुशासनका है त, सुशासनका चाहिँ राष्ट्रिय लक्ष्य भनेका चाहिँ कतिवटा? 10वटा छन् भनेर बुझ्नु पऱ्यो। त्यसै गरी सामाजिक न्यायका चाहिँ राष्ट्रिय लक्ष्य भनेका चाहिँ कतिवटा त? 10वटा। यो भनेको चाहिँ सामाजिक न्यायका है त, सामाजिक न्यायका चाहिँ कतिवटा? 10वटा छन् भनेर बुझ्नु पऱ्यो। त्यसै गरी समृद्धिका चाहिँ राष्ट्रिय लक्ष्य भनेको चाहिँ कतिवटा त? 20वटा है त। समृद्धिका राष्ट्रिय लक्ष्य भनेको चाहिँ कतिवटा त? 20वटा चाहिँ छन् भनेर बुझ्नु पऱ्यो। र यी भनेका चाहिँ तपाईँको चाहिँ दीर्घकालीन राष्ट्रियका लक्ष्य हुन्। जम्मा कतिवटा रहेका छन् त? 10वटा रहेका छन् भनेर बुझ्नु पऱ्यो। समृद्धिका चाहिँ 4वटा र सुखका चाहिँ 6वटा छन् भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा कुन योजनादेखि न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्य राखियो त? अप्सनमा रहेका छन् पाँचौँ, छैटौँ, चौथौँ, आठौँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा कुन योजनादेखि न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्य राखियो त?
सही एन्सर हुन्छ अप्सन नम्बर बी छैटौँ योजनादेखि है त साथीहरू। नेपालमा कुन योजनादेखि न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्य राख्यो त कुन भन्दाखेरि चाहिँ छैटौँ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि न्यूनतम र अधिकतम खर्चको लक्ष्य के त निर्धारण है त। लक्ष्य निर्धारण चाहिँ कहिले गर्यो त, कहिले भन्दाखेरि चाहिँ पाँचौँ योजनादेखि हो भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त क्षेत्रगत विकासको अवधारणा भनेको चाहिँ चौथो योजनादेखि है त। यो भनेको चाहिँ क्षेत्रगत है त, क्षेत्रगत के त विकासको अवधारणा भनेको चाहिँ कहिलेदेखि त चौथो योजनादेखि भनेर बुझ्नु पर्यो। त्यसै गरी आठौँ योजनादेखि भनेको चाहिँ गरिबी न्यूनीकरण अवधारणा है त। गरिबी के त गरिबी न्यूनीकरण है त। गरिबी न्यूनीकरणको चाहिँ अवधारणा चाहिँ कहिलेदेखि त आठौँ योजनादेखि हो भनेर बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ, नेपालमा कुन योजनादेखि न्यूनतम आधारभूत आवश्यकता चाहिँ परिपूर्ति गर्ने उद्देश्य राख्यो भन्ने प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी छैटौँ योजनादेखि हो भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको कुन आर्थिक वर्षदेखि बजेटको तर्जुमा गर्दा लैङ्गिक दृष्टिकोणले चाहिँ विश्लेषण गर्न थालेको त? अप्सनमा रहेका छन् आर्थिक वर्ष 2061-62, आर्थिक वर्ष 2063-64, आर्थिक वर्ष 2064-65, आर्थिक वर्ष 2060-61 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको कुन आर्थिक वर्षदेखि बजेटको तर्जुमा गर्दा लैङ्गिक दृष्टिकोणले चाहिँ विश्लेषण गर्न थालेको त कुन भन्दाखेरि चाहिँ आर्थिक वर्ष 2000 कति 63-64 देखि हो भन्ने चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको प्रथम पञ्चवर्षीय योजनामा चाहिँ कुल अनुमानित खर्च चाहिँ कति रहेको थियो त? अप्सनमा रहेका छन् 33 करोड, 32 करोड, 31 करोड, 30 करोड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको प्रथम पञ्चवर्षीय योजनामा चाहिँ कुल अनुमानित खर्च चाहिँ कति रहेको थियो त? कति भन्दाखेरि चाहिँ 33 करोड हो भन्ने बुझ्नु पर्यो है त। कति रहेको छ त? 33 करोड हो भन्ने बुझ्नु पर्यो। त्यसै गरी यसमा तपाईँले फेरि अर्को के बुझ्नु पर्यो भन्दाखेरि वास्तविक खर्च चाहिँ कति भएको थियो त? वास्तविक खर्च भनेको तपाईँको 21 करोड 44 लाख है त। वास्तविक खर्च भनेको चाहिँ 21 करोड कति लाख कति भएको थियो त? 44 लाख चाहिँ भएको थियो भन्ने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, खेलकुद र शारीरिक शिक्षा समावेश गरिएको नेपालको पहिलो आवधिक योजना चाहिँ कुन हो त? अप्सनमा रहेका छन् प्रथम, द्वितीय, तृतीय, चौथो गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। खेलकुद र शारीरिक शिक्षा समावेश गरिएको नेपालको पहिलो आवधिक योजना चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ चौथो हो भन्ने चाहिँ बुझ्नु पर्यो है त। साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।